सकभर मैले चाहिँ कुनै पनि परिवार चाहिँ टाढा नहुन परोस् जस्तो लाग्छ मलाई चाहिँ। मैले जहिले पनि भन्ने गरेको, म हजुरले अघि भन्नुभयो, म एडिटर हुँदा पनि म नेपालमै बस्छु, मेरो बुवा मम्मीसँगै बस्छु, म जति कमाइ हुन्छ म नेपालमै आफ्नो आमा बुवासँग बस्छु भन्ने सोच थियो मलाई। र मेरो सोच जस्तो अरूको सोच नहुन सक्छ। त्यही भएर नेपालमा 90%को परिवारहरूसँगै हुनुहुन्न, कोही कोही छोराछोरी बाहिर हुनुहुन्छ, दिदीबहिनी बाहिर हुनुहुन्छ। जसरी मेरो बहिनी पनि बाहिर छन् होइन, बाध्यताले गर्दा, रहरले होइन कि बाध्यताले गर्दाखेरि उहाँ बाहिर हुनुहुन्छ। तर सधैँ बहिनीसँग कुरा हुन्छ, रुन्छ सधैँ बहिनी, दादा म कस्तो भयो, म आफ्नो नेपाल कहिले पनि हजुरलाई छोड्दिनँ भनेको थिएँ, म नेपाल छोड्नु पऱ्यो, हजुरलाई छोड्नु पऱ्यो भन्नुहुन्छ बहिनीले होइन। त्यो सम्झिँदा पनि मलाई गाह्रो लाग्छ। र मलाई चाहिँ सोच कहिले पनि आएन सर। मलाई मेरो इम्पोर्टेन्ट के हो त मेरो लागि भन्ने कुरा चाहिँ इम्पोर्टेन्स मैले चाहिँ मेरो बुवा आमालाई दिएको छु। मेरो चाहिँ मैले जहिले पनि वर्स्ट पार्टलाई चाहिँ मैले एकदमै नराम्रो पार्टलाई मैले चाहिँ हातमा लिएर आउँछु, प्लानिङ लिएर आउँछु। सो म जतिसुकै दुःख पाऊँ तर म चाहिँ बाहिर चाहिँ सेटल हुँदिनँ भन्ने चाहिँ मेरो सोच थियो पहिलादेखि नै। सायद मेरो सोच जस्तो अरूको सोच नहुन सक्छ, मैले त्यो राम्रो लाग्यो। र म जब एडिटर हुँदाखेरि 10,000 तलब हुँदा पनि म 6,000 5,000को रुममा बस्थेँ र 4,000ले हामी घर परिवार त्यो हामी सम्हाल्थ्यौँ र हामी खुसी थियौँ र अहिले पनि खुसी छौँ हामी। त्यही नै सर, अब सकभर मैले चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु, आफ्नो आमा बुवालाई जहाँ हुनुहुन्छ तपाईँहरू, छोरा छोरी वा दाजुबहिनीहरू जहाँ हुनुहुन्छ तपाईँहरू, बाध्यताले तपाईँहरू टाढा हुनुभएको छ, थाहा छ मलाई, नेपालदेखि टाढा हुनुहुन्छ, आफ्नो फ्यामिलीदेखि टाढा हुनुहुन्छ, तर सकभर जता हुनुहुन्छ तपाईँ नेपाल आउनुपर्छ भन्ने मात्रै होइन, तपाईँ विदेशमा हुनुहुन्छ, आमा बुवालाई बोलाउनु सक्नुहुन्छ, बोलाउनु, सँगै राख्नु होला, कहिलेकाहीँ नेपालमा आएर सँगै बस्नु होला भन्न चाहन्छु। आमा बुवाले हामीलाई ठुलो बनाउनु भयो, पाल्नु भयो, यति ठुलो बनाएर हामीलाई चाहिँ लास्टमा हामी सँगै हामी मर्ने बेला चाहिँ छोराछोरीको साथ भएन भने त्यो जस्तो नराम्रो केही हुँदैन। त्यही भएर प्लिज छोराछोरीलाई म भन्न चाहन्छु, आमा बुवालाई सँगै राख्ने कोसिस गर्नु होला। दुःख त छ, हामी हाम्रो देशको कन्डिसन अहिले यस्तै छ, हामी सँगै बसेर पनि हामी राम्रो हुन्छ नि, हुन्छ जस्तो, अब सबैको हुँदैन। सो त्यही आग्रह गर्न चाहन्छु, अब आफ्नो आमा बुवालाई माया गर्नु होला। मेरो चाहिँ इच्छा भएन sir.
Okay, thank you very much.